फिफा विश्वकप 2026 विश्वकपको पहिलो दिनको खेल नै अत्यन्त रोमाञ्चक रह्यो। आयोजक मेक्सिको जुन 2-0को गजबको विजय, आयोजकले चाहेको जस्तै एउटा विजयबाट सुरु भयो विश्वकप भने अर्को खेल चेकिया भर्सेस दक्षिण कोरिया, एसियन जायन्ट दक्षिण कोरियाले जसरी कमब्याक विन गर्यो त्यो साह्रै नै रोमाञ्चक रह्यो। आजको दिन जसरी सुरु भयो विश्वकपको हिजो राति र आज बिहानको खेल, आज हामी यस विषयमा चर्चा गर्छौँ। म निरञ्जन राजवंशी, बाह्रखरी मिडियाको विश्वकप विशेषमा तपाईँलाई स्वागत छ। यो कार्यक्रमको मुख्य प्रायोजक रेडबुल, त्यसै गरी सपोर्टेड बाईमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स र केएफसी। आजको पाहुनाबाट सुरु गर्छु। हाम्रो नियमित पाहुना हुनुहुन्छ फुटबल विश्लेषक सञ्जीव मिश्र। त्यसै गरी आजको हाम्रो विशेष अतिथि नवीन चित्रकार हुनुहुन्छ। उहाँलाई हामीले फुटबलको एउटा चाहिँ एकदमै फुटबल, विश्व फुटबल मन पराउने व्यक्ति भनेर चिन्छौँ। आर्सनल नेपालका अध्यक्ष, तपाईँको जर्सीमा पनि आर्सनल नेपाल देखेँ मैले, र मछिन्द्र क्लबको म्यानेजर पनि हुनुहुन्छ र नेपालदेखि लिएर विश्वका प्राय अन्तर्राष्ट्रिय फुटबल बारेमा जानकार हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हामी कार्यक्रम सुरु गर्छौँ मेक्सिको र दक्षिण अफ्रिकाको हिजो रातिको खेलबाट। 2-0को जित, एउटा मेक्सिकोले जुन चाहेको थियो घरेलु मैदान 80,000 दर्शकहरूको क्यापासिटी क्राउड, जहाँ अधिकांश मेक्सिकन दर्शकहरू नै हुने भइहाल्यो, र सुरुको 9 मिनटमा गोल निस्केपछिको एउटा माहौल जसरी मेक्सिकन वेभ निस्क्यो नि, त्यहाँबाट सुरु गरौँ न सञ्जीवजी।
धन्यवाद निरञ्जनजी। अब हिजो जुन उद्घाटन म्याच थियो, उद्घाटन म्याच चाहिँ मेक्सिकोले जस्तो चाहे त्यस्तै किसिमको खेल भयो हेर्नुहोस् होइन। मेक्सिकोले साउथ अफ्रिकालाई जसरी दबाबमा राख, मेक्सिको 8 म्याचदेखि अनबिटन टिमको रूपमा रहेको थियो हेर्नुहोस् होइन, र एट्याकिङ फुटबलै खेलिरहेको थियो। र उसको जुन 4-2-3-1, 4-2-3-1को फर्मेसन के चेन्ज भयो, 4-3-2-1को फर्मेसनमा हिजो खेल्यो होइन। र अर्कोतिर दक्षिण अफ्रिका नभन्दै एकदम डिफेन्सिभको हिसाबमा चाहिँ 5-3-1, 5-3-2को फर्मेसनमा खेल्न पुग्यो होइन। र यस्तो किसिमले दबाबमा राखे कि मेक्सिकन टिमले दक्षिण अफ्रिकाको गोलकिपर विलियम धेरै बिजी हुन पुग्यो र सुरुवातको 9 मिनटमा नै विलियमले चाहिँ जुन गोल गर्यो, उत्कृष्ट गोल हुन पुग्यो, त्यो गोलबाट नै पछि पऱ्यो हेर्नुहोस् होइन।
सुरुमै गोल निस्केपछिको एउटा दबाब सृजना जुन हुन्छ र जसरी मोटिभेट हुन्छ मेक्सिकन खेलाडीहरूले त्यो पायो। तपाईँ एज अ दर्शक कसरी हेर्नुभयो हिजो रातिको म्याच? 9 मिनटमा गोल निस्क्यो र त्यो पनि जुन प्रेसिङ म्याच मेक्सिकोले खेल्यो र त्यहाँबाट दबाबमा जुन गोलकिपरले पहिलो मिस्टेक, त्यसपछि डिफेन्सको पनि त्यहाँनिर मिस्टेक भयो, त्यो गोललाई कसरी लिनुहुन्छ?
धन्यवाद निरञ्जनजी। यो मेक्सिकोले जुन आफूले जुन चाहेको थियो होइन, सबैले सोचे अनुसार पनि उसले त्यही अनुसारकै गेम खेलेको थियो, जुन सुरुदेखि नै आक्रामक पारामा खेलेको थियो। अनि फर्स्टमा 4 मिनट्समा नै झन् त्यो राउल हिमिनेजले एउटा भली हानेको थियो, किपरले चाहिँ एकदम हार्डली बचाएका थिए होइन। अनि हिजोको म्याच चाहिँ अलि फर्स्ट म्याच पनि झन्डै हिस्ट्री नै बनाएको छ झन्डै होइन। 3वटा रेड कार्ड भनेको त अब सायद कुनै पनि अहिलेसम्मको एडिसनमा कुनै पनि फर्स्ट म्याचमा चाहिँ 3 रेड कार्ड चाहिँ भएको छैन।
त्यो अर्को इतिहास,
त्यसले झन्डै अब 2006 जर्मनीको वर्ल्ड कपलाई झन्डै सम्झाउनु खोजेको थियो, जुन त्यो ब्याटल अफ न्युरेमबर्ग भन्ने छ नि, जुन त्यो वर्ल्ड कपमा नेदरल्यान्ड र पोर्चुगलको गेम भएको थियो, त्यसमा 4वटा रेड कार्ड, 16वटा येलो कार्ड थियो।
येलो कार्ड।
त्यो बेला रसियन रेफ्री थियो होला जहाँसम्म लाग्छ। तर मजा चाहिँ थियो हिजोको गेम चाहिँ, जुन किसिमले मेक्सिकोले एकदम सुरुदेखि नै एकदम प्रेसिङ गेम खेलेको थियो होइन, त्यो गोल पनि निकाल्न सक्यो। तर त्यही अब 3टा रेड कार्ड चाहिँ अलिकति फर्स्ट म्याचमा हुँदाखेरि यो फर्स्ट म्याच चाहिँ यस्तो भएछ भन्ने चाहिँ लागेको थियो, त्यो चाहिँ नहुनुपर्ने थियो खासमा।
होइन, अब यसमा रेड कार्डको कुरा त रेड कार्ड कहिलेकाहीँ सिचुएसनले डिमान्ड गरे हुन्छ, सिचुएसनले गरे हुन्छ होइन। अब प्लेयरले गरौँ भनेर फाउल गरे हुँदैन हेर्नुहोस् होइन। र म यहाँनिर नवीनजीको कुरामा एउटा गोलको बारेमा के जोड्न चाहन्छु भने, जुलियनले जुन बेला गोल गर्यो होइन, मेक्सिकन टिमले बनाइराख्दा कति अवसरहरूमा एउटा बल चाहिँ गोल पोस्टमा लागेर आयो होइन। अर्को बल जुन बल चाहिँ गोल हुन गोलकिपरले कलेक्ट गरे बल चाहिँ किपरले चाहिँ एट्याकर आफ्नो पेनल्टी एरियाभित्र हुँदाखेरि चाहिँ यो डिफेन्डरसँग पास खेल्दाखेरि चाहिँ त्यहाँ मिस्टेक भएर जुलियन साइडबाट विङ्गरको रूपमा चाहिँ यता छेउबाट आइरहेको थियो होइन, उसले चाहिँ बल भेटाउँदाखेरि गोल भयो। त्यसरी चाहिँ बनाएको भन्दा पनि पेनल्टी एरियामा डिफेन्स र गोलकिपरको मिस्टेकमा चाहिँ जुन गल्ती भयो त्यो ब्लन्डर हुन पुगेर त्यसबाट गोल भयो होइन। अब अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु, त्यसपछि कति गोल पोस्टमा लाग्यो र गेम चाहिँ पुरै कन्ट्रोलमा। सारा यसलाई समराइज गर्न पर्दाखेरि चाहिँ कस्तो भने गेम पुरै मेक्सिको कन्ट्रोलमा थियो। त्यसपछि म रेड कार्डमा आउँदैछु होइन। रेड कार्ड 1-1 यो के डिनाइङ गोल स्कोरिङ अपर्च्युनिटी के डिफेन्डरले जुन किसिमले चाहिँ त्यहाँ गोल हुने पेनल्टी एरिया ठिक्क बाहिर चाहिँ डिनाइङ गोल स्कोरिङ, अब त्यहाँ फाउल गर्न पुग्यो, त्यो फाउल चाहिँ पेनल्टी एरियाभित्र भएको पेनल्टी पनि हुन्थ्यो। अब फ्री किक भएर डिनाइङ गोल स्कोरिङ अपर्च्युनिटीबाट रेड कार्ड भयो। रेड कार्ड मजाले एक्सेप्ट गरेर गयो र रेड कार्ड एक्सेप्ट रेड कार्ड पछि चाहिँ 10 र 11 भइसकेपछि होइन, मोडर्न फुटबलमा न्युमेरिकल डिसएडभान्टेज धेरै रहन्छ हेर्नुहोस् होइन। र सङ्ख्या कम हुने बित्तिकै एक त हिजोको म्याचमा अन्डरडगको रूपमा देखाएको थियो दक्षिण अफ्रिका, त्यसपछि रेड कार्ड एउटा रेड कार्ड हुने बित्तिकै पछि पर्यो र दबाबपछि दबाब हुँदै गयो।
दबाबपछि दबाब झन् बढेको बढे भयो, अर्को रेड कार्ड थपिहाल्यो होइन। त्योभन्दा अगाडि हामी यो खेलको यो दृश्य पनि हेरौँ। सुरुदेखि नै दबाब थियो होइन, एउटा बल जुन गोलकिपरले कति राम्रोसँग जोगायो, त्यो दक्षिण अफ्रिकाको गोलकिपर बिजी भयो, जस राम्रो खेल्यो। तपाईँ के भन्नुहुन्छ नवीनजी गोलकिपरको बारेमा?
मेन त अब जुन मेक्सिको जुन प्लान थियो नि, जुन एट्याकिङ गेम खेल्ने होइन, एकदम प्रेसर हाई प्रेसिङ गेम खेलाएको थियो तिनीहरूले होइन। अब किपरलाई झन्डै सायद त्यो 3 गोल त बचाए नै होला, जुन त्यो स्योर नै गोल हुन सक्थ्यो, जुन त्यो म त गोलै भन्दा नै त्यो जुन राउल हिमिनेजको चाहिँ होइन, जुन एकदम मजाको त्यो भली थियो, एकदम हार्डली नै सेभ गरेको थियो त्यसले। तर अब यो जुलियन क्विनोनोस यो साउदी अरेबियन लिगबाट आएको प्लेयर भयो होइन, अनि ऊ चाहिँ यो सिजनमा अब अल कसिदा समथिङ कुन चाहिँ क्लबमा थियो होइन, तर उसले 31 म्याचमा 33 गोल पनि गरेको थियो, त्यसमा 4वटा ह्याट्रिक थियो।
अल कसिदा
तर ऊ चाहिँ सानो प्लेयर होइन, सायद यो नयाँ सिजनमा कुनै युरोपियन क्लबले चाहिँ साइन गर्छ जस्तो लाग्छ। तर एज त अझै मेरो विचारमा 29 त भइसक्यो जस्तो लाग्यो होइन, तर सायद अझै पनि चान्स छ उसको कुनै एउटा रेपुटेड युरोपियन क्लबमा साइन हुन।
उसले आफ्नो चाहिँ भविष्य उज्जवल बनाएको छ भनौँ।
एकदम।
अब दोस्रो गोलको चर्चा गरौँ जुन चाहिँ राउल जेमिनिजले 67 मिनटमा गर्यो होइन। एउटा इतिहास पनि त्यहाँनिर रचियो राहुल, जसले चाहिँ तीनवटा विश्वकप खेल्यो आफ्नो देशबाट र पहिलो गोल। र उहाँको बारेमा भन्नुपर्दाखेरि 2020मा जुन एकदम सिरियस हेड इन्जुरी भएको थियो, लागेको थियो कि अब कहिले पनि खेलमा फर्किन सक्दैन, तर त्यहाँबाट कमब्याक गरेर 35 वर्षको उमेरमा नेसनल टिमको एउटा चाहिँ सोलिड क्याप्टेन, सोलिड खेलाडी भएर चाहिँ जुन गोल गर्यो।
भएर
रोबर्ट अल्भारोको एसिस्ट पनि एकदमै राम्रो थियो, एकदमै सोलिड क्रस भएको थियो होइन। र त्यसमा गोलको त्यो टाइमिङ त एकदमै फ्यान्टास्टिक टाइमिङ गोल हो, हामीले हेर्न पनि सक्छौँ यसलाई। अब यो रेड कार्डको विषयमा अब तीनवटा रेड कार्ड होइन, 1990मा अर्जेन्टिना र क्यामरुन बिचको खेलमा दुईवटा रेड कार्ड निस्केको थियो, यसपालि अर्को इतिहास बन्यो रेड कार्डको तीनवटा। मलाई लाग्छ अब मेक्सिको लागि चाहिँ बाटो खुल्ला भएको छ, अब आगामी यात्राको लागि उसले धेरै नै सपोर्ट पाउँछ यो 3 अङ्क र जुन खालको प्रेसिङ गेम्सहरू खेल्न सक्यो, बधाई छ मेक्सिकोलाई। अब दोस्रो
मैले एउटा रेड कार्डको बारेमा के भन्न चाहन्छु भने मैले होइन त्यो म्याचमा सम्झिनु पर्ने एउटा कुरा चाहिँ सेकेन्ड त्यो दक्षिण अफ्रिकाले जुन दोस्रो रेड कार्ड भयो भिएआरमा गएर पाएको छ होइन, भिएआर चेक गरेर चाहिँ रेफ्रीले गएर त्यसपछि त्यो फेसमा चाहिँ स्ट्राइक गरेका कारणले गर्दाखेरि चाहिँ रेड कार्ड भयो होइन। अब कतिपय अवस्थामा चाहिँ प्लेयरले अब जानी नजानी पनि होइन, अब आउँदाखेरि अब हार्या रिसमा चाहिँ हार्या जो आफूलाई कन्ट्रोल गर्न नसकेर रेड कार्ड हुन टिम चाहिँ त्यो कारणले त्यो दुईवटा रेड कार्ड भएपछि चाहिँ धेरै गाह्रो भएर पछि 11-9 भएपछि त म्याच त सकिहाल्यो होइन।
11 भर्सेस 9 भएपछि त खेल सकि नै हाल्यो।
त्यसपछि वास्तविक रूपमा चाहिँ फेरि 11-9 भयो भने एडिसनल त्यो जुन एक्स्ट्रा टाइम एडिसनल टाइम छ 6 मिनटको एडिसनल टाइम हुँदाखेरि चाहिँ साउथ अफ्रिकाले के खेल्न खोजेको थियो, स्ट्राइकरले जुन गर्न खोज्दाखेरि अनि मेक्सिकन डिफेन्डरले फेरि रेड कार्ड पायो।
त्यो रेड कार्ड आवश्यक थियो र भने हुन त गेम 1 भर्सेस 1 को जस्तो जस्तो सिचुएसन चाहिँ देखियो, तर त्यो जरुरी थियो,
त्यो रेड कार्डको बारेमा चाहिँ त्यो रेफ्रीको ओपिनियनमा पहिलो रेड कार्ड जस्तो 1-1 सिचुएसन र डिनाइङ गोल स्कोरिङ अपर्च्युनिटीको क्लियर थियो भने होइन, त्यो रेड कार्डमा चाहिँ त्यो अलि पेनल्टी त्यो जुन पेनल्टी एरियाको कर्नरमा थियो र यताबाट साइडबाट आएको डिफेन्डरहरू यिनीहरूले चाहिँ चान्सेस है केही चान्सेस हुन सक्ने भएकोले माइट बी येलो कार्ड हुन सक्थ्यो, तर रेड कार्ड भएर त्यो खेल चाहिँ
क्रिएट हुन सक्थ्यो।
त्यो सुरुमा त येलो कार्डै देखाएको थियो नि, भिआरले मात्रै त्यो रेड दिएको होइन, त्यो उसमा सेकेन्ड येलो रेडमा।
हो। सेकेन्ड येलो भिएआरको मार्फत चाहिँ भएको थियो।
दोस्रो खेलको चर्चा गरौँ। दक्षिण कोरिया एसियाली जायन्ट रेड डेभिल्स भनेर चिन्छौँ, एकदमै रातो जर्सीको एउटा टोली। र जहिले पनि यो विश्वकपमा भयो कि के हुन्छ, दक्षिण कोरियालाई जहिले पनि ठुल्ठुला परिणाम निकाल्ने, कहिले पनि हार नमान्ने, लास्ट मिनटसम्म फाइट गर्ने त्यो छवि यो विश्वमञ्चमा यसपालि पनि देखायो हैन। चेकलाई 2-1 को जुन कमब्याक हुन्छ। अब पहिलो गोलको कुरा गरौँ न। अब
61 मिनटसम्म त कोरिया 1-0 ले डाउन नै थियो नि होइन त्यो त, तर सेकेन्ड हाफ अझै राम्रै कमब्याक गरेको थियो। मेरो एक्सपेक्टेसन अनुसार चाहिँ चेक 1-0 या 2-1 ले जित्छ जस्तो लागेको थियो, तर रिजल्ट ठ्याक्कै उल्टो भएर छ।
तपाईँ हेर्नुहोस् न यो अब तर गोल चेकले गर्यो र यस्तो सेट पिसमा गर्यो कि जुन एडभान्टेज चेकका खेलाडीहरूसँग थियो त्यसकै प्रयोग गर्यो। उनीहरू अग्ला थिए र त्यो थ्रो इनलाई नै कर्नरको रूपमा
जर्सी नम्बर 5 को जुन भ्लादिमिरको थ्रो इन छ होइन, त्यो यसले के देख्यो भने चेकियालाई चाहिँ होइन तपाईँको कर्नरको आवश्यकता छैन कि त्यहीँनिर कर्नरनिर साइडमा थ्रो हुँदाखेरि नै होइन त्यो कर्नर भयो, त्यस्तो दुईवटा भयो। एउटा बल जुन भ्लादिमिरले जुन थ्रो गर्यो र क्याप्टेन ल्याडिलोभ जुन एकदम रनिङमा आएको थियो, झन्डै सेन्टर लाइनबाट दौडेर गएको थियो र त्यो बल हिट गरे होइन कसैले पनि डिफेन्सले दक्षिण कोरियाको डिफेन्सले
त्यो गजबको सेट पिस भयो, अनुमानै गरेन त्यहाँबाट खेलाडी निस्किन्छ भनेर।
गजबको सेट पिस र दक्षिण कोरियाको डिफेन्सले चाहिँ चाल पाउनै सकेन कि त्यस किसिमले गोल हुन पुग्यो। हेर्नुहोस्,
67 मिनटको गोलको चर्चा गरौँ। What the fantastic goal भन्छु म चाहिँ। कोरियाले जुन मेहनत गर्यो, जुन खालको सुरुदेखि नै मेहनत गरिरहेको थियो त्यसको फल निकाल्यो 67 मिनटमा ह्वाङ इन मिन। त्यो गोल कस्तो थियो तपाईँको? दुई गोलकिपर र डिफेन्सलाई पुरै नचाहेर गोल गरेको छ।
यसमा कस्तो भने ह्वाङले जर्सी नम्बर 6 को ह्वाङले जुन किसिमको गोल गरे होइन, फुटबलमा चाहिँ रनिङ विथ बल भन्दा पनि टर्निङ विथ बल चाहिँ मोर इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट हो कि।
6
उसले चाहिँ how he turn के, उसले चाहिँ बललाई कसरी टर्न गरे, डिफेन्डर र गोलकिपर दुवैजना एकैपल्ट बिट गरेर खाली पोस्ट आफ्नो अवस्थामा आफूले पाएर गोल गर्ने, त्यो टर्न नै गजबको थियो, हेर्न लायकको थियो।
एकातिर वान अफ the best गोलमा पर्छ होला यो नवीनजी।
अब भर्खर त अब दुईवटा म्याच गएको छ होइन, तर जुन मोमेन्टम थियो एकदम गोल नै हुने खालको चाहिँ मोमेन्टम थियो त्यो चाहिँ उसलाई चाहिने पनि थियो होइन, त्यो एकदम राइट टाइम पनि भयो त्यो गोल। त्यो विनले गरेर साउथ कोरियालाई अब नेक्स्ट राउन्ड जानलाई पनि धेरै नै सजिलो भएको छ अहिले।
धेरै नै कुल एन्ड काम खालको यस्तो टर्न लिएर होइन, त्यो जति प्रशंसा गरे पनि हुन्छ। मलाई त एकदमै राम्रो लाग्यो त्यो गोल चाहिँ, गजबै थियो।
यो त्यो गोलभन्दा पहिले एउटा अफसाइडको जुन फेरि सेट पिसमा एउटा हेड बल चाहिँ हेड गोल भएको थियो, त्यो गोल डिसअलाउड हुँदाखेरि चाहिँ फेरि साउथ कोरिया यता गोल हुन पुग्यो होइन।
पहिलो गोलले फर्कायो कोरियालाई लयमा होइन, र त्यसपछि 80 मिनटको गोल जुन ओ यङ ग्युले गरेको थियो होइन, त्यो खेलाडी जसलाई सब्स्टिट्युट गरेको प्रशिक्षकको एउटा त्यहाँनिर चाहिँ रणनीति गजब सफल भयो। ह्युनलाई चेन्ज गरेर जुन खेलाडीलाई उसले नै दोस्रो गोल गर्यो, यङ खेलाडी। त्यो गोलको बारेमा के भन्नुहुन्छ?
खासै उसको गेम त्यति हेरेर छैन, तर उसको स्ट्याट्स चाहिँ अलिअलि हेर्नु हेरेको थिएन, जुन त्यो फेनुटबाट खेलेको थियो, जुन त्यो मिडफिल्डमा थियो होइन। उसको आफ्नो डोमेस्टिक लिगमा उसले त्यति गोल चाहिँ गर्नु सकिरहेको थिएन, एसिस्ट चाहिँ 3-4वटासम्म गरे होला सायद, तर राइजिङ प्लेयरमा चाहिँ पर्छ होला जस्तो लाग्छ।
विश्वकपको पहिलो गोल पनि रहेछ र फेरि त्यो स्मार्ट गोल थियो त्यहाँनिर
ह्वाङकै एसिस्टमा थियो, ह्वाङको
हो,
ए
एसिस्टमा हुँदाखेरि त्यो क्युबिनले जुन किसिमको दाइ उसले जुन गोल गर्यो, टाइमली चाहिँ गोल माउथमा चाहिँ होइन एन्टिसिपेसन राम्रो थियो र टाइमली चाहिँ गोल माउथनिर पुग्दाखेरि चाहिँ त्यो कटब्याकलाई चाहिँ गोलमा कन्भर्ट गर्न चाहिँ सजिलो भयो र गोल भयो। र त्यही गोलले चाहिँ दक्षिण कोरियाले जुन सुरुवात खोजेको थियो हेर्नुहोस् विश्वकपमा, त्यो सुरुवात चाहिँ त्यो हकदार पनि थियो।
जसको हकदार थियो भनौँ आजको खेलको।
तर यस्तो सिचुएसन अब टाइम टाइम आउँदैन होइन, अब जुन आयो उनीहरूले कन्भर्ट गर्न सक्यो, उनीहरूलाई बेनिफिट पनि भयो होइन। जस्तो South Korea they deserve to win हिजोको म्याचमा चाहिँ।
अब एसियाको कुरा गर्दाखेरि जहिले पनि साउथ कोरिया, जापानबाट चाहिँ यस्तो खालको प्रदर्शनको आशा गरिन्छ, त्यसलाई यसपालि फेरि एकचोटि प्रमाण गरेको छ। फेरि पनि अब दक्षिण कोरियालाई पनि आगामी यात्राको लागि यसले धेरै नै शक्ति दिनेछ। अर्को खेल हामी त्यसको बारे चर्चा गर्नेछौँ। अहिले हामी अब अर्को एउटा सेगमेन्टमा जानेछौँ, त्यसको बारेमा चर्चा गरौँ। विश्वकपको बारेमा थुप्रै अनुमानहरू भएका छन्, थुप्रै खेल पण्डितहरूले चाहिँ को खेलाडी राम्रो, को चम्किन सक्छ, को विजेता भन्ने खालका थुप्रै अनुमानहरू छन्। त्यो अनुमानको बिचबाट चाहिँ हामीले एआईलाई सोधेर चाहिँ खास चाहिँ को छ यसपालिको टप 10 खेलाडी भनेर सोधेका थियौँ। एआईले के भन्यो भन्दाखेरि हामीले खेलाडीको नाम हेर्दैनौँ, उनीहरूको फर्म, उनीहरूले गरेको पछिल्लो प्रदर्शन हेरेर टप 10 खेलाडी यो हो भनेर निकालेको छ। त्यो टप 10 खेलाडीको बारेमा हामी अहिले हेर्छौँ।
नम्बर 10, जुडे बेलिङ्गम, इङ्ल्यान्ड। केवल 22 वर्षको उमेरमै बेलिङ्गम विश्व फुटबलका सबैभन्दा पूर्ण मिडफिल्डरमध्ये एक बनेका छन्। 2023-24 सिजनमा रियल मड्रिडमा पुगेपछि उनले क्लबलाई लालिगा र च्याम्पियन्स लिग दुवै उपाधि जिताउन मद्दत गरे अनि इङ्ल्यान्डलाई युरो 2024को फाइनलसम्म पुर्याए। बेलिङ्गमले एक्लै खेलको दिशा बदल्न सक्छन्, तर यस विश्वकपमा उनीमाथि अत्याधिक दबाव हुनेछ। उनी असाधारण प्रतिभा हुन्, तर केही खेलाडीहरू अझ उच्च स्तरमा खेलिरहेका कारण उनी 10औं स्थानमा परेका छन्। नम्बर 9, किलियन एम्बापे, फ्रान्स। यदि पूर्ण रूपमा फिट हुन्थ्यो भने एम्बापे निसन्देह शीर्ष 3मा पर्ने थिए। विश्वकपमा उनको प्रदर्शन सधैँ उत्कृष्ट रहँदै आएको छ। 2018मा फ्रान्सलाई उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका उनले 2022को फाइनलमा ह्याट्रिक समेत गरेका थिए। तर मूल्याङ्कन इतिहास होइन, वर्तमान अवस्था महत्त्वपूर्ण हुने गर्छ। हाल उनको देब्रे घुँडामा चोट लागेको छ, जसले उनको गति र खेलमा प्रभाव पार्न सक्छ। नम्बर 8, उस्मान डेम्बेले, फ्रान्स। 2025को बालोन डियोर विजेता डेम्बेलेका लागि 2025 वर्ष अत्यन्त सफल रह्यो। पेरिस सेन्ट जर्मेन पिएसजीका विङ्गरका रूपमा उनले आफ्नो क्षमता पूर्ण रूपमा प्रमाणित गरे। 2026मा केही चोटपटक र सामान्य फर्ममा कमी आए पनि जब फ्रान्सलाई खेल बदल्ने क्षण चाहिन्छ, डेम्बेले नै मुख्य हतियार हुन्। उनको ड्रिब्लिङ, गति र निर्णय क्षमता अहिले करियरकै उच्च स्तरमा छ। नम्बर 7, हेरी केन, इङ्ल्यान्ड। इङ्ल्यान्डका सर्वाधिक भरपर्दा गोलकर्ता केन सम्भवतः आफ्नो अन्तिम ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछन्। बायर्न म्युनिकमा उनले लगातार गोलको वर्षा गरिरहेका छन्। क्लब र देश दुवैतर्फ दशकभरि उत्कृष्ट प्रदर्शन गरेका केनको एउटा मात्र प्रश्न छ, ठूला नकआउट खेलमा इङ्ल्यान्डलाई जित दिलाउन सक्छन् कि सक्दैनन्? यदि टोलीले साथ दियो भने उनी यो वर्ष पनि गोल्डन बुटका प्रमुख दावेदार हुनेछन्। नम्बर 6, पेड्री, स्पेन। यो सूचीका सबैभन्दा शान्त र प्रतिभाशाली खेलाडी। स्पेन 2026को उपाधि दावेदार टोलीमध्ये एक हो र फिट पेड्रीले उनीहरूको खेल नियन्त्रण गर्न सक्छन्। उनले धेरै गोल गर्दैनन्, तर खेलको गति नियन्त्रण गर्छन्, अवसर सृजना गर्छन् र सहयात्री खेलाडीलाई अझ राम्रो बनाउँछन्। पेड्री स्पेनको इन्जिन नै हुन् भन्दा पनि केही फरक पर्दैन। नम्बर 5, भिनिसियस जुनियर, ब्राजिल। क्लब फुटबलमा भिनिसियस लगभग रोक्न नसकिने प्रकृतिका खतरनाक खेलाडी हुन्। रियल मड्रिडका लागि उनी विश्वकै शीर्ष 3 खेलाडी मध्ये पर्छन्, तर ब्राजिलका लागि उनको प्रदर्शन त्यति प्रभावशाली भने छैन। राष्ट्रिय टोलीका लागि 39 खेलमा केवल 6 गोल र 6 असिस्ट गरेका छन्। यही कारण उनलाई 5औं स्थानमा राखेको छ। यदि उनले क्लब स्तरको प्रदर्शन आफ्नो राष्ट्रको लागि दोहोऱ्याए भने प्रतियोगिताकै उत्कृष्ट खेलाडी बन्न सक्छन्। नम्बर 4, लियोनल मेसी, अर्जेन्टिना। यो सबैभन्दा विवादास्पद निर्णय हुन सक्छ। धेरैका लागि मेसीलाई चौथो स्थान दिनु फुटबलकै अपमान जस्तो लाग्न सक्छ। विश्वविजेता, 8 पटकका बालोन डियोर विजेता र 114 अन्तर्राष्ट्रिय गोल गरेका मेसी फुटबल इतिहासकै महान खेलाडी हुन्। तर यो वरीयता भावनामा होइन, तथ्याङ्कमा आधारित छ। 38 वर्षको उमेर र मांसपेशीको समस्याका कारण उनी चौथो स्थानमा छन्। यदि स्वस्थ रहेर पूर्ण फर्ममा खेले भने उनी अझै विश्वकपमा नयाँ इतिहास रच्न सक्छन्। नम्बर 3, ब्रुनो फर्नान्डेज, पोर्चुगल। फर्नान्डेज तेस्रो स्थानमा आउनु भनेको वाइल्ड कार्ड एन्ट्री जस्तै हो। ब्रुनो फर्नान्डेजले यो सिजन उत्कृष्ट रूपमा बिताएका छन्। यदि यो पटक पोर्चुगलले विश्वकप जित्ने अनुमान गर्ने हो भने त्यसमा रोनाल्डो होइन, फर्नान्डेज मुख्य पात्र हुनेछन्। मिडफिल्डका नेता, सृजनात्मक खेल निर्माता र ठूलो खेलका भरपर्दा प्रदर्शनकर्ता ब्रुनो अहिले आफ्नो करियरको उत्कर्षमा छन्। उनी पोर्चुगलका प्रेरणा शक्ति पनि हुन्। नम्बर 2, एर्लिङ हालान्ड, नर्वे। नर्वे भन्ने प्रश्न धेरैलाई लाग्न सक्छ, तर फेरि पनि यहाँ तथ्यलाई हेरिएको छ। हालान्ड लगातार 3 सिजनदेखि विश्वकै खतरनाक गोलकर्ता बने। उनमा चोटको कुनै समस्या छैन, फर्म उत्कृष्ट छ र गोल गर्ने भोक अझै उस्तै छ। यदि नर्वेले उनलाई पर्याप्त सेवा दिन सक्यो भने उनी गोल्डन बुटका सबैभन्दा बलिया दावेदारमध्ये एक हुनेछन्। नम्बर 1, लामिन यमल, स्पेन। एआईको नम्बर 1 छनौट हो लामिन यमल। 19 वर्ष पनि नपुगेका यमलले पहिले नै युरो 2024 जितिसकेका छन्। 2 पटक कोपा ट्रफी जितेका छन् र 2025 बालोन डिओरमा दोस्रो स्थान हासिल गरेका छन्। बार्सिलोनाका युवा विङ्गर स्पेनका सबैभन्दा महत्त्वपूर्ण सृजनात्मक खेलाडी मानिन्छन्। उनीसँग फिटनेसको कुनै समस्या छैन। ठूलो खेलमा उनी दबावविहीन भएर खेल्न सक्छन्। उनले 2025 र 2026 ला लिगा सिजनमा 15 गोल र 11 असिस्ट गरेका छन्। त्यसैले उनी शीर्ष वरीयताका खेलाडी हुन्।
नवीनजीबाट सुरु गर्नु पर्ला।
हजुर।
एम्बापे नम्बर 9मा पर्यो, के भन्नुहुन्छ तपाईँ?
अभियसली जुन यो टप 10 एआईले बनाएको छ नि हैन, तिनीहरू त अब टप 10 को हुनै पर्ने प्लेयरहरू नै हुन् तिनीहरू हैन। अब तर उनीहरूको जुन यो र्याङ्किङ एआईले बनाए पनि तिनीहरूको आफ्नो डोमेस्टिक लिगमा जस्तो पर्फर्म गरे हो त्यसको आधारमा पनि अब गरे हुनसक्छ। इन्टरनेसनल म्याचेसहरू भन्दा पनि अब एयरली खेल्ने एयर लङ खेल्ने टुर्नामेन्टमा चाहिँ त्यो उसको पर्फर्मेन्स हेरेर बनाएको होला होइन। तर अब त्यसलाई त हामीले पनि अब मान्नै पर्छ होइन, रङ पनि त छैन। तर अब यो वर्ल्ड कपमा उनीहरूको पर्फर्मेन्स कस्तो हुन्छ त्यो हेरेपछि मात्रै हामीले भन्न सकिन्छ कि यिनीहरू को 1मा को 10मा भनेर होइन। अब चाहिँ अब जुलाई 19मा नै थाहा हुन्छ होला सायद।
मलाई चाहिँ अनौठो लाग्यो, अब एम्बापेलाई नम्बर 9 मा राखेको छ, अनि अब डेफिनेटली मेसीको पनि कुरा आउँछ नै होला, 4 नम्बर अन्याय नै भनेको छ।
त्योभन्दा पनि एआईले रोनाल्डो नआएको चाहिँ मलाई अलिकति अब साउदीको लिग भयो कि रोनाल्डो नभएको चाहिँ अलिकति एआईको त्यसमा पनि अब डेटालाई बेस गरेर डेटा बेसमा चाहिँ भएको हो होइन। रोनाल्डो 10मै नहुँदाखेरि चाहिँ अझै पनि रोनाल्डो हुनुपर्ने कि जस्तो लाग्छ मलाई होइन। अनि एम्बापेको बारेमा चाहिँ म के भन्छु भने एम्बापे क्लब फुटबलमा चाहिँ होइन, क्लब फुटबलमा अहिले म्याड्रिडमा गयो जुन किसिमले एम्बापेले जसरी वर्ल्ड कप 2018 र 2022 कोमा एम्बापे जसरी नेसनल टिममा छाएको थियो होइन, र क्लब फुटबलमा त्यो किसिमको त अझ भइरहेको छैन नि, त्यसैले हुन सक्छ। र यो ऱ्याङ्किङ सही होला, तर यो ऱ्याङ्किङको कति प्लेयरहरू चाहिँ मैले गत वर्ष गत 22को विश्वकपमा पनि के देखेँ, अर्जेन्टिना प्लेयरहरू चाहिँ क्लब फुटबलमा पनि खासै राम्रो, तर अर्जेन्टिनामा आएर खेलेपछि चाहिँ पहिलो म्याच साउदीसँग हार्दाखेरि पनि अर्को म्याच चाहिँ सबै म्याच जितेर वर्ल्ड कप जिते हेर्नुहोस् होइन। त्यस कारणले त्यो ऱ्याङ्किङ डेटालाई बेस भन्दाखेरि अचम्म मान्नुपर्ने कुरा छैन। रोनाल्डो नभएको, साका नभएको, यिनीहरू चाहिँ होइन एउटा दुईवटा प्लेयर, दुई चारजना प्लेयर चाहिँ त्यहाँ हुनुपर्ने कि टप 10मा भन्छु।
तपाईँ आर्सनल नेपालको अध्यक्ष होइन, आर्सनलको खेलाडीहरू परे यसमा?
छैन, अब नेक्स्ट जुन पर्छ होला सायद। अब भर्खर त अब च्याम्पियन भएको छैन, 22 वर्षपछि टाइटल जितेको छ आर्सनलले। अब
अनि मेसीलाई चौथो स्थानमा राखेको चाहिँ कस्तो लाग्यो?
अब सधैँ एक नम्बरमा हुनुपर्छ भन्ने जरुरी पनि त छैन होइन। तर उसको एमएलएसमा फेरि एमएलएस युरोपियन लिगभन्दा अलि तलको ऱ्याङ्कमा पर्छ नि त। के अरे ऊ अब युरोपियन लिगमै खेल्ला भएर सायद नम्बर 1मा पनि पर्न सक्थ्यो होला होइन। जस्तो अब ब्रुनो फर्नान्डेस अब इङ्ग्लिस प्रिमियर लिगमा अब प्लेयर अफ the year नै भएको छ, अब च्याम्पियन नभए पनि टप 3मा परेर अब युनाइटेडले चाहिँ अब ऊ जित्नु नसके पनि उसलाई चाहिँ प्लेयर अफ the year नै एवार्ड दिएको छ होइन। त्यो अनुसार त अब मेसी चाहिँ फोर्थमा ठिकै जस्तो लाग्यो। तर रोनाल्डो नभएको चाहिँ अलिकति खल्लो त लाग्ला रोनाल्डो फ्यानलाई होइन, तर यसको एज होइन, त्यो हेर्दाखेरि चाहिँ नभएको राम्रो जस्तो लाग्छ मलाई।
उमेर
अनि यसमा कस्तो कि अब ऱ्याङ्किङ त 1 देखि 10सम्म को कस्तो भन्ने कुरा चाहिँ छैन, तर टप 10 प्लेयरहरू चाहिँ झन्डै झन्डै चाहिँ अहिले गराएको प्लेयरहरू चाहिँ राम्रै प्लेयर। अब कि हाल्यान्ड छ होइन, ब्रुनो फर्नान्डिज छ, यहाँनिर यमल छ, होइन, ह्यारी केन छ, सबै प्लेयरहरू अताकै छन् यसमा, सबै टप 10 प्लेयरहरू चाहिँ होइन।
भिनिसियस,
अब यो पेद्रो छ।
अब हामी आज बेलुकाको खेलको प्रिभ्यूमा जाँदैछौँ। एकदमै रमाइलो खेल छ, दुईवटा आयोजक देशको खेल्ने पालो छ आज। पहिलो खेल छ ग्रुप बीमा क्यानाडा भर्सेस बोस्निया हर्जेगोभिना। यो खेल सुरु हुन्छ आज राति 12:45 र दोस्रो खेल हुन्छ ग्रुप डीको युएसए भर्सेस पराग्वे र यो खेल बिहान 6:45 बजे भोलि बिहान हुँदैछ। यो दुई खेलको हामी प्रिभ्यूमा जाउँ। सबैभन्दा चाहिँ कुरा सुरु गरौँ बोस्नियाबाट। बोस्निया जसले चाहिँ इटाली जस्तो एउटा चाहिँ विश्व च्याम्पियनलाई पराजित गरेर चाहिँ यसपालि यो महाकुम्भमा 48 देशभित्र समाउन सक्यो होइन। क्यानाडा जो आयोजक सिधै कुनै चाहिँ क्वालिफायर खेल्नु परेन, सिधै गेम खेल्यो। कस्तो होला क्यानाडा भर्सेस बोस्निया हर्जेगोभिना?
अहिले त अब यो कति म्याचेसहरूमा चाहिँ फिफा ऱ्याङ्किङको पनि कुराहरू मिलिरहेको जस्तो देख्छु। अब ठ्याक्क डबल फिफा ऱ्याङ्किङ हुँदाखेरि होइन तिमीले चाहिँ डोमिनेट गरे देख्छु म होइन। अब फिफा ऱ्याङ्किङ क्यानाडा 30मा छ होइन, यो बोस्निया हर्जेगोभिना 64मा छ। त्यो भने चाहिँ होइन पक्कै पनि म्याच यो एक डेढ वर्ष यता चाहिँ फ्रेन्डली म्याचेसहरूमा राम्रो गरेका कारणले नै के राम्रो हुन सक्छ, ऱ्याङ्किङ राम्रो भएको। अब ऱ्याङ्किङ छोडेर अर्कोतिर हेर्ने भने वेल्सलाई हराएर र इटालीलाई हराएर इटालीलाई तेस्रो पल्ट आउनबाट रोक्ने टिम चाहिँ बोस्निया हर्जेगोभिना हो। त्यस कारणले गर्दाखेरि यो म्याच एकदम रोमाञ्चक हुन पुग्छ। अर्कोतिर क्यानाडा फेरि जितको खोजीमा छ कि वर्ल्ड कपमा आफ्नो पहिलो जितको खोजीमा छ। क्यानाडाले फुटबल यो वर्ल्ड कपमा पहिलो जितको लागि खेलिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो विगत 5 म्याचमा, यो लास्ट 5 म्याचेस पनि उसको त्यस्तो नराम्रो छैन, अनबिटन छ क्यानाडा। र बोस्निया हर्जेगोभिनाको पनि त्यो लास्ट 5 म्याच त्यति नराम्रो त छैन, तर तुलनात्मक रूपमा क्यानाडाको राम्रो छ। अब क्यानाडाको खेलाडीहरू चाहिँ क्यानाडाको क्लब चाहिँ एमएलएसमा खेल्छ हेर्नुहोस् होइन, मेजर लिग सकरमा खेल्छ क्यानाडाको क्लब। त्यस कारणले एमएलएस खेल्ने प्लेयरहरू छ, युरोपियन खेल्ने बायर्न म्युनिकबाट खेल्ने प्लेयर पनि छ। सबै हुँदाखेरि क्यानाडाले चाहिँ आफ्नो होम ग्राउन्डमा चाहिँ पहिलो पटक आयोजक भनेको कारणले गर्दाखेरि होइन, होम क्राउडलाई चाहिँ निराश नपार्ला, बोस्निया हर्जेगोभिनासँग चाहिँ राम्रै पर्फर्म गर्छ भन्ने चाहिँ आशा गर्न सकिन्छ।
त्यसमा अब अल्फान्सो डेभिस जो चाहिँ मुख्य खेलाडी बनेको छ, क्याप्टेन क्यानाडाको होइन, बायर्न म्युनिकमा खेल्छ, त्यो खेलाडीको खेल चाहिँ निकै महत्त्वपूर्ण हुन्छ भनेको छ। नवीनजित, तपाईँलाई कतिको याद छ हाम्रो अल्फान्सो डेभिस?
ऊ त अब बायर्नमा खेल्दाखेरि त एकदम राम्रो प्लेयर थियो होइन, जुन चाहिँ विङ्सबाट खेल्थ्यो, एकदम क्विक प्लेयर पनि थियो त होइन। तर अब क्यानाडाको कुरा गर्दाखेरि होस्ट नेसन नभएको भए सायद क्वालिफाई हुन त गाह्रै हुन्थ्यो होइन। अनि अब बोस्निया त अब जुन अब थाहा पाएको कुरा हो, इटालीलाई रोकेर क्वालिफाई भएको, त्यसमा नि प्लस बोस्नियनहरू अलि फिजिकली एकदम स्ट्रङ छन्, त्यसको कम्पेयरमा अब क्यानाडाले चाहिँ त्यति पर्फर्म गर्ला जस्तो मलाई लाग्दैन। अनि यो बोस्नियाले सायद त्यो डोमिनेट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बोस्नियाको की प्लेयरको कुरा गरौँ न, 40 वर्षको इडेन जेको, 40 वर्ष भइसके टिमलाई विश्वकपसम्म पुर्याएको छ र यो उमेरमा पनि टोलीको मुख्य खेलाडी भएको छ जेको। कस्तो हुन सक्छ?
जेको एउटा अब सरप्राइज नै भनौँ न होइन, अब 40 इयर्समा पनि फेरि कमब्याक गर्यो होइन। हुन त उसलाई अब प्रिमियर लिगमा हुँदाखेरि उसको एकदम कन्ट्रिब्युसन नै थियो कि सिटीलाई ब्याक टु ब्याक च्याम्पियन गराउनेमा होइन। तर अब यो 40 इयर्समा अब यो वर्ल्ड कपमा अब यङहरूसँग खेल्दाखेरि कम्बिनेसनमा अलिकति तलमाथि हुन सक्ला कि, तर पर्फर्मेन्स वाइज आज चाहिँ बोस्नियाको चाहिँ अलि अप्पर ह्यान्ड नै जस्तो लाग्छ मलाई चाहिँ।
अब की प्लेयरै 40 वर्षको हुँदाखेरि टिमलाई चाहिँ समस्या हुनसक्छ, किनभने होइन मैले यो विश्वकपमा चाहिँ स्ट्याट हेर्दाखेरि होइन 48वटा टिममा चाहिँ धेरै जस्तो टिममा चाहिँ तपाईँको एकजना दुईजना गोलकिपरहरू चाहिँ 30 भन्दा माथि 35 भन्दा पोजिसन वाइज हुन्छ।
राइट, त्यो चाहिँ
गोलकिपरलाई त्यो सुहायो।
गोलकिपर पोजिसनमा चाहिँ 40 वर्षको ओचुवा मेक्सिकोमा पनि छ त्यो, तर सबै रोनाल्डो र मेसी जस्तो हुँदैन होइन। त्यो किसिमको फिटनेस रोनाल्डो र मेसीको त सानो शरीर भएकोले ड्रिबल राम्रो गर्न सक्ने भएकोले 38, तर हरेक प्लेयरलाई 40मा खेल्न चाहिँ सजिलो हुँदैन होइन। तर म नवीनजीसँग कहाँ सहमत छु भने इटालियन भने वर्ल्ड फुटबलको सबभन्दा टफेस्ट डिफेन्डर भएको साइड हो। अब इटालियन डिफेन्डर इटालियनभन्दा टफ भएर चाहिँ होइन यो ठाउँमा पुग्या भएको कारणले गर्दाखेरि होइन क्यानाडालाई सजिलोसँग चाहिँ होइन क्यानाडाको हातबाट सजिलोसँग पराजित हुँला भनेर खोज्दैन।
अब अमेरिका र पराग्वेको कुरा गरौँ न, अमेरिकाको कुरा गर्दा साथ कोचको नाम धेरै आउँछ, पोचेटिनो। कस्तो स्ट्राटेजी होला, अमेरिकाले कसरी अगाडि बढाउन सक्ला यसपालि आयोजकको हैसियतले?
अमेरिका भनेको एउटा टिम यस्तो छ कि अलि सरप्राइज प्याकेजकै टाइपको टिम देखिन्छ म त होइन। त्यसमा पनि फेरि उसको आफ्नो होम ग्राउन्ड भयो यो गेम, प्लस कोच पनि अब रेपुटेड कोच नै भएको छ होइन। अनि तर अस्ति भर्खर पनि उसलाई फ्रेन्डलीमा अपसेट नै गराएको थियो, तर कसले हराएको थियो ठ्याक्क मलाई थाहा भएन। तर जे होस् म सोचेको थिएन कि त्यो अमेरिकाले त्यो गेम जित्छ भनेर, एउटा एकदम स्पेक्टाकुलर गोल नै थियो होइन।
सेनेगललाई हराएको थियो, सेनेगललाई।
सेनेगल
जुन त्यस्तो पनि भनेको छ कि अब अमेरिकन फुटबलको हिस्ट्रीमा सबभन्दा बेस्ट गोलै भनेर भनेको थियो त्यो चाहिँ। मैले हेर्नु त हेरेको छैन त्यो गोल, एकचोटि गएर म फेरि हेर्छु होला। तर Paraguay as a South American team होइन, अब ब्राजिल, अर्जेन्टिना, चिली यिनीहरूसँग कम्पिट गर्ने टिम, त्यसलाई पनि नकार्न सक्दैन कि त्यो विक टिम भनेर होइन। तर जहाँसम्म लाग्छ प्याराग्वेको चाहिँ अलिक पल्ला भारी होला।
यसमा चाहिँ म नवीनजीसँग अलिकति त्यो के जोड्न चाहन्छु भने नवीनजीले को भनाइमा होइन, अब पाराग्वेले दक्षिण अमेरिकामा एउटा टिमले चाहिँ 18वटा म्याच खेल्छ, क्वालिफाइङ म्याच होइन, 18 म्याचमा 14 मात्र गोल गरेको छ कि, भने एकभन्दा कम हो कि गोलकै समस्या छ कि यो टिममा चाहिँ होइन। यो छैठौँ भएर आएको लास्टमा छैठौँ भएर आएको टिम होइन प्लेयर त्यो, र फिफा ऱ्याङ्किङको 41मा छ होइन।
हो, प्लेअफबाट आएको हो।
र अर्कोतिर अमेरिकाले चाहिँ होइन यो विगत लास्ट 5वटा म्याच खेल्दाखेरि युरोपियन टिम दुईवटासँग हारे पनि अर्को टिमहरूलाई चाहिँ उसले पराजित गरेको छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि होइन म चाहिँ पाराग्वे होइन होम ग्राउन्डमा खेल्दैछ, अमेरिकन टिम चाहिँ होइन हाबी हुन्छ हेर्नुहोस्।
हाम्रो यो सेसनमा एउटा प्रेडिक्ट एन्ड विन पनि छ। हामीले चाहिँ दर्शकहरू, जो हाम्रा पाठकहरू छन्, जसले हामीलाई चाहिँ प्रेडिक्ट एन्ड विनमा पठाउँछ, उनीहरूको लागि हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ। आज तपाईँहरूको पनि प्रेडिक्ट एन्ड विन लिउँ न। अब पहिलो खेलबाट जाउँ न, तपाईँको चाहिँ क्यानाडा भर्सेस बोस्नियामा के होला रिजल्ट?
खास मलाई यो प्रेडिक्सन गर्नु भने खास त्यति इन्ट्रेस्ट पनि छैन होइन। गर्नु अब होइन, त्यो गर्नै पर्ने हुन्छ होइन।
कहिले मिल्दैन पनि फेरि।
अब 2-0 बोस्निया होला जस्तो लाग्छ।
Opposite, narrow win, slight 1-0 Canada, 2-1 Canada.
हुनसक्छ।
हजुर।
ओके, अनि दोस्रो खेल America versus Paraguay.
America versus Paraguay, 2-0 America.
America 2-0।
Yeah.
I'll go for Paraguay, 1-0.
Paraguay 1-0। Okay, हाम्रा विश्लेषकहरूको अनुमान कतिको मिल्छ र हामीलाई प्रेडिक्ट एन्ड विनमा पठाउने जति पनि हाम्रा श्रोता पाठकहरू हुन्छ, उहाँहरूको पनि हामी चाहिँ प्रेडिक्ट एन्ड विनबाट विजेता निकाल्ने नै छौँ। कार्यक्रममा अब पालो छ प्रेडिक्ट एन्ड विनको। हामीले हाम्रो वेबसाइट र सामाजिक सञ्जालमा हिजोका दुई खेलका नतिजा के हुन्छ भनेर सोधेका थियौँ। त्यो नतिजा मिलाउने मध्येको एक लक्की विनरको हामी नतिजा निकाल्दैछौँ। को हुनुहुन्छ मेक्सिको र दक्षिण अफ्रिका बीचको खेलको, हेर्नुहोस्। र विजेता हुनुहुन्छ गणेश प्रसाद पौडेल।
Congratulations!
त्यसै गरी दोस्रो खेल जुन चेकिया र दक्षिण कोरिया बीच भएको थियो, त्यो खेलको नतिजा मिलाउने लक्की विनर को हुनुहुन्छ, हेर्नुहोस्। र विजेता हुनुहुन्छ रूपक थापा मगर। तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई तथा शुभकामना। तपाईँहरूलाई हाम्रो तर्फबाट विशेष गिफ्ट ह्याम्परको व्यवस्था गरेका छौँ। आफ्नो गिफ्ट ह्याम्पर लिनका लागि बाह्रखरी मिडियाको कार्यालयमा अथवा फोन नम्बर 01 591 1651मा सम्पर्क गर्नुहोला। आजको हाम्रो कार्यक्रम यहीँ समाप्त हुन्छ। हाम्रो यस विश्वकप विशेषको गोलपोस्टको मुख्य प्रायोजक रेडबुल, त्यसै गरी सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स र केएफसी। भोलि फेरि हामी विविध विषयमा विश्लेषण लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।